जुनेली रेखा भाग 11। जसैले चरम दण्ड पाउँदा मालिनीलाई मैले साह्रै नजाति काम गरेछु भन्ने सुद्धि आयो अनि यसको प्रतिक्रियाले उसलाई धेरै दिन प्रचण्ड रूपले पिरोलिरह्यो। तर दिन जति बित्दै गए उति त्यो प्रतिक्रियाको भयङ्करता हराउँदै गयो। उसले बल्ल निन्द्रा पाउन थाली अनि फू हराएको उसको अनुहारमा यौवनसुलभ रङ फेरि चढ्न थाल्यो। कमान छोड्ने राति जसैले उसको दैलोमा छोडिराखेको फर्सीको गट्टा र इस्कुसको कोसेली उसले घरभित्र त लुकाए, तर दुई दिनसम्म तिनलाई छोड्न छोइन। उसलाई यो एउटा प्रहेलिका जस्तो लाग्यो। जसैले साटो फेरेर जनापालाई मन्त्र फुकाइवरी मलाई बिगार्न छोडिराखेको होला भन्ने शङ्का उसको अन्धविश्वासी मनमा पर्यो। कसैले नदेखेको बेला इस्कुस र फर्सी खोल्सामा मिल्काइदिने मन भयो। कसैलाई दिउँ त्यो पनि अप्ठ्यारो, कहाँबाट पायो भनेर सोधे के जवाब दिने, अन्तत कुरा कहाँ पुग्ने। शङ्का र लोकनिन्दाको माझ पर्दा ऊ हतबुद्धि भई। तर एकछिनमा उसको पश्चातापी मन पल्ट्यो। होस्, मरे पनि मरौँ, खान्छु भनेर उसले गट्टा काटेर 3 पकाएर खाए, तर उसको टाउकोसम्म दुखेन। मर्नुको कुरा त परै जाओस्, एक्लो जिउ जसैले छोडेको कोसेली उसले 7 दिन खाए। त्यो खाँदा उसको मनमा एकचोटि अमिलो हुन्थ्यो। बेली छोक्री मरेपछि अब त साहेबले बेलायत गएर बिहा गर्छ होला, आधा उमेर ढलिसक्यो, बिहा गर्न किन नतातिएको होला भनेर राइटर, सरदार र अरू पुराना कर्मचारीहरू साहेबहरू दार्जिलिङको क्लबमा गएको बेलामा भेला भएर आपसमा कुरा गर्थे। बडा राइटर भन्थ्यो, अरे तिमीहरूलाई के थाहा, साहेबहरू 40 नपुगुन्जेल आफूलाई छोक्रा सम्झन्छन्, 40 नागेपछि मात्र जवान भए भन्दछन् र घरजम गर्न मेलो गर्छन्। अब हाम्रो बडा साहेबले बिहा गर्ला, फिक्री नगर, तर कोही बिहे नगरी बुढो हुन्छन्, कन्याकेटो भएरै मर्छन्। राजा खल्ला बिहे गर्ने के दरकार, मन बहलाउने सकिन त जान्छ उनको। क्लब खेला, तमासा, जुवा, race, dance, party, picnic, hunting, fishing, फरेनको एक से एक वाइन, लेडी फरेन, अन्त के खोज्नु, बिहा गर्ने फुर्सद कहाँ छ र? हामी गरिब गुरुबालाई जस्तो हो र? देशकै शेष भएको अवकाश प्राप्त बेहेराले भन्यो। बेली मरेको निकै महिना भयो, तैपनि साहेबले मेम बिहा गरेर घरगृहस्थी गर्ला जस्तो लक्षण देखिएन। उसको नजर मालिनीपट्टि पो परेको छ भन्ने काने साउती सुनिन थाल्यो। कुरा खुस्काउने कोठीको चाकर र कोठी रुङ्नेहरू थिए, कुरा तथ्यन थिएन। जसैलाई कमानबाट धपाइदिएकोमा मालिनीले गुण मानेकी होली भन्ने साहेबले अनुमान गरेको थियो। अर्कोतर्फ आफ्नो भित्री मतलब पुरा हुनमा बाधा खडा भएको हटाउने न्यु पाउँदा ऊ खुसी भएको थियो। उसले मालिनीलाई बिस्तार बिस्तार गुलियो वचनद्वारा वा अभिभावक झैँ सुख दुःखको विषय सोधपुछ गरेर उसको चित्ताकर्षण गर्ने चेष्टा गर्यो। मालिनी कमानको एउटी अदना मजदुरी गरी खाने विधवा भए तापनि ऊ त्यति साह्रै लाटी थिएन। साहेबको चाला बुझ्न थालेको थिए, तर आफ्नो गुजारा गर्नै पर्यो। जुन अवस्थामा भए पनि मान्छे बाँच्ने इच्छा हुँदो रहेछ। कुनै प्राणी त्यसै आत्महत्या गर्न तयार हुँदैन। यो प्राणको, यस शरीरको माया प्रबल हुँदो रहेछ। सबैलाई अजम्बरी हौ भने जस्तै लाग्दो रहेछ। मालिनीलाई अब यो छँदाखँदाको नोकरी चट्ट छोडेर म एउटा असहाय दुखी आइमै कहाँ जाउँ भन्ने भयो। साहेबको कुदृष्टिबाट रक्षा पाउन के उपाय गरौँ कि कता लागौँ भनेर अरूलाई अर्ती माग्न पनि लाजमर्दो, आफैलाई कुरा कोट्याए जस्तो हुने। ऊ बडो अन्यलमा परे। तै दिन बित्दै गए। ऊ आफ्नो काममा ठिकसँग गर्थे, आफ्नो झुप्रोमा आउँथे, कुसमयमा बाहिर निस्किँदैनथे औ कसैलाई ऊप्रति सन्देह गर्ने अवसर दिँदैनथे। मालिनीको ग्रह बिग्रेको रहेछ भन्नु पर्यो। साहेबले उसलाई चाहना गरेको जो एउटा गन्ध हावामा मन्द मन्द चलेको थियो त्यो हराउला भनेको त उल्टो चर्को हुने छाँट देखियो। एक दिन साहेब फेरि खुसमिजाज देखाएर फुल स्याहार्दै गरेकी मालिनीतिर गएर उभियो। साहेब आफ्नो छेउमा आएर त्यसरी उभिएको मालिनीलाई पटक्कै मन पर्दैन थियो। ऊ साहेब कोठाभित्र जाइदियोस्, उसको छेउमा नउभिदियोस् भनेर ईश्वरलाई मनमा नै पुकार्थे। यसभन्दा बढ्ता ऊ के गर्न सक्थे? साहेब उसको रोजीरोटी दिने मालिक, उसले जसो गरे पनि हुने कमानको राजा, उसलाई सात खुन माफ छ। कमानभित्र जेसुकै भन्न पाउने, जसोसुकै ऐन चलाउन पाउने उसको अधिकार छ। त्यसको प्रतिवाद गर्न पाइँदैन, खालि सुन्नुपर्छ, सहनुपर्छ। आफ्नै रगतको थोपी निल्दै वा हृदय जलाएर खरानी पार्दै। त्यस्तो अकाट्य अधिकारमा अडिएर त्यसले मिश्री मिलाएको केही अनौठा शब्दहरू प्रयोग गरी मालिनीलाई बेली छोक्री मर्नाले रिक्त भएको स्थानलाई पूर्ण गर्ने प्रस्ताव अकस्मात गर्यो। यस प्रस्तावलाई निलो पहेँलो रातो फुलहरूको बीचमा बसेर बगैँचा गोड्दै गरेका मालिनीले अनुहारको रङ पनि एक एक छिनमा त्यसको निलो पहेँलो रातो भयो। उसलाई त्यही धरतीमा बिलाउ जस्तो लाग्यो। उसको शरीर झमझमाएर ऊ निहुरिरही। अघि अघिका युगमा कैयौँ अलौकिक घटनाहरू हुन्थे होलान्, सत्यता, पवित्रता र गम्भीर विश्वासको फलस्वरूप। तर यो सन्देह, घैमल, अविश्वास र अश्रद्धाको घोर कलिकालमा जडवादी घडीको काँटा किन पछिल्तिर सर्क्यो? त्यही पल बितेपछि उसको अनुहारमा रङ फेरिन छोड्यो र ऊ फेरि प्रकृतिस्थ भई। अझ पनि आफ्नो अघिल्तिरको छाया नसरेको देख्दा उसले पुलुक्क मस्तिर हेरी। अग्लो गोरे कैलो जुङ्गा र केस भएको साहेब मुसु मुसु हाँस्दै उसलाई हेरिरहेको थियो। मालिनीको भित्र सहसा एउटा बल उब्जियो र उसले प्रतिवाद गर्यो, साहेब तिमी यति ठुलो मालिक भएर यस्तो कुरा गरेको? यस्तो कुरा मसँग नगर, म अरू आइमे स्त्री होइन। ऊ भनभनाउँदै त्यहाँबाट उठेर अलिक पर गएर महीको झार बेधडक उखाल्न थाले। साहेब त्यहाँबाट उठेर कोठीतिर लाग्यो। मालिनीले उसलाई अरूले नसुन्ने गरी सकेसम्म सरापी। कुरा त्यतिमै टुङ्गेन। साहेबले अर्कै चाल चल्यो। कमानमा उसले अघि कति मानिसलाई छानेर आफ्नो हतियार बनाएको थियो। तिनीमध्ये ज्यादै पत्यारो थियो चियावाला सरदार। निमेकको सोझो हुनु भन्ने उक्तिको आडमा उसले साहेबको प्यारो हुनेलाई मौका हेरी हेरी निकै गर्नु नगर्नु गरेको थियो। साहेबको क्रूर शासन ऊ एउटा दरिलो सहायक बनेको थियो। साहेबले जति नै अन्याय बोलोस् कि गरोस् न, ऊ कहिले विरोध गर्दैन थियो। जसको जौखानो उसको जुङ्गा मोड्नु कहिले हुन्थ्यो भनेर कमानका मानिसहरूसँग ऊ सधैँ साहेबको पक्षमा बोल्थ्यो। साहेबले उसलाई एक दिन एकान्तमा बोलाएर दुःख सुख कुरा गरी टोपल्यो अनि निकै ठुलो बक्सिसको लोभ देखाएर आफ्नो लागि नयाँ छोक्रीको भर्ना गराउने भार उसलाई दियो। चियावाला सरदारले यस्तो काममा आनाकानी गर्यो, टार्ने कोसिस गर्यो अनि आफू पन्छिनलाई हरेक जुक्ति वा अरू मान्छेलाई देखाइदियो। तर साहेबले निडी गर्दा र फन्कँदा उसले हार खानु पर्यो र एकपटक मालिनीसँग कुरा गरिदिन ऊ तत्पर भयो। एक साँझ कहिले नआउने चियावाला सरदार आफ्नो झोपडीमा उपस्थित भए मालिनी छक्क परे। घरभित्र पिरामा बसेर धुकचुक मान्दै भए तापनि पहिले नै मालिनी रिसाउँछेउरी भनेर थुमथुमाउने शब्द प्रयोग गर्दै साहेबको प्रस्ताव उसले मालिनीलाई सुनायो। मालिनी सन्न परी प्रस्ताव सुनेर होइन, किनकि साहेबको यो प्रस्ताव उसको निम्ति बासी भइसकेको थियो, तर कुरा त्यहाँसम्म पुगेछ भनेर मुखबाट उत्तर दिन नसक्दा ऊ रोई। तैपनि चियावाला सरदारले उसलाई उज्जवल भविष्य देखाउँदै ललाइ फकाइ गर्यो। तर मालिनीले बलियो मन पारेर भने, मलाई तिम्रो छोरी बराबर सम्झ बाबु, यस्तो कुरा एकदमै नगर, मेरो रक्षा गरिदेऊ, बरु नत्र फाल हानेर मर्छु। मालिनीको दृढ सङ्कल्प सुनेर चियावाला सरदार तर्स्यो अनि सचेत पनि भयो। साँच्चै आफ्नी छोरी उप यस्तो कुरा आइलागे उसले के गर्ने? यस प्रश्नले उसलाई विचलित गर्यो। भइगयो नानी, सुर्ता नगर, त्यस कुइरालाई म टारिदिन्छु, साह्रै गर्यो भने एउटा उपाय निकालौँला भनेर चियावाला सरदार घर फर्क्यो। निकै दिन उसले यो कुरा चेपेर राख्यो। तर एक दिन साहेबले फेरि एक्लासमा त्यो कुरा सोध्यो। चियावाला सरदारले तिम्रो प्रस्ताव फेल भयो भन्ने किसिमको रिपोर्ट त दिएन, तातै खाउँ जली मरौँ भन्नेपट्टि नलागौँ, अहिले नाइनास्ती गरे तापनि बिस्तार बिस्तार त्यसको मन फर्कला, सबर गरौँ न भनेर साहेबको मन राखिदियो। साहेबलाई टाढैबाट देख्दा मालिनीको मनमा ऊप्रति घृणा उत्पन्न हुन्थ्यो। आफ्नो छेउमा आएर उभिने यमराज उभिए जस्तो लाग्थ्यो। त्यस्तोको छाया तक आफूमा नपरोस् भनेर उसले एउटा तरतिब गरे। उसले लगत्तै आफूपट्टि सरदारलाई भेटेर बिन्ती गरी, सरदार मामा, मलाई कमानपट्टि हालिदेऊ, अब कोठीमा काम गर्दिनँ। उसको अँध्यारो अनुहार देखेर सरदारले हुन्छ भन्ने आश्वासन दियो। तर साहेब कहाँ गएर मुख खोल्ने उसको साहस भएन। मालिनीको बदली भएन होला भन्ने उसले निश्चय हरायो। निन्द्रा हराएकोले गर्दा मालिनीले साह्रो छटपट लाग्यो। ऊ आँगनमा निस्की। पूर्णेको रात भए तापनि घर यस तल धरती अँध्यारो भएको थियो। कालो मेघलाई जुनलाई डम्म ढाकेको थियो। ऊ पिँढीमा बसी अनि मनमा त्यही कुरा खेलाउन थाले, अब कसो गर्ने? साहेबको छोक्री भएर जुनी बिताउने कि कमानबाट भागेर अन्यत्र जाने, कि केही गरेर भए पनि आत्महत्या गर्ने? छी छी छी, ऊ साहेबको छोक्री एक नहुने, दुई नहुने, तीन नहुने, तब आत्महत्या गर्ने? बल्ल बल्ल पाएको मान्छेको जुनी किन त्यसै नाश गर्ने? त्यसो भए कमानबाट भाग्ने यो एउटा सजिलो बाटो छ, साँच्ची नै भाग्ने। जुनलाई ढाक्ने कालो मेघ पनि खस्केर अलिक तल पुगेछ। त्यसको शिखरमा समानान्तर जुनेली रेखा प्रष्ट देखियो। अति सुन्दर स्वर्गीय। मालिनीले त्यो हेरिरही अनि उसले प्रेरणा पाई, मेरो पनि कालो ग्रह हटेपछि शुभ दिन आउला, यत्तिकै नरहला। कति दिन कति रात मनमा कुरा खेलाएर मालिनीले निर्णय गरी कमान त्याग्नै पर्छ। तर कमानबाट भागेर कहाँ बास पाउने? उसलाई यो कति कुराले गर्दा पनि जसेको बारम्बार सम्झना हुन थाल्यो।
भारतेली अनि युरोपेली मनोविज्ञानीहरू यो तथ्यमा निश्चिततासाथ पुगेका छन् कि जति पनि शक्ति मानवीय जीवहरूलाई प्रकाश गर्दछन् ती समस्त शक्ति महाजागतिक मन अन्तर्गत पाइन्छन्। महाजागतिक मन जम्मैको शक्तिको मूल हो। महाजागतिक मनको एउटा नित्य स्रोत छ जो आदिकालदेखि प्रभावित भइरहेको छ। जसरी भुमरी र छाल स्रोतसित सम्बन्धित छन्, उसरी मानवीय मनहरू यी महाजागतिक मनसित सम्बन्धित छन्। महाजागतिक मनको आधारमा प्रत्येक मनका भुमरीहरू अरू मनका भुमरीहरूमा संलग्न भएका हुन्छन्। मन आत्मशक्ति हो। मनद्वारा नै ब्रह्मा गजमौरो वा विचित्र विश्वको स्वरूप लिएर प्रकट हुन्छन्। महाजागतिक मन समस्त मनहरूको समष्टि हो। व्यक्तिगत मन जागतिक मनसित सम्बन्धित हुन्छ। जागतिक मन हिरण्यगर्भ, अति चैतन्य मन, अनन्त मन, विश्वव्यापी मन पर्यायरूपी शब्द हुन्। यो शब्द भेद मात्र होइन, मन अति सूक्ष्म हुनाले अरू मनहरूसँग निकट संस्पर्श वा सङ्गतमा हुन्छ। मानिसको काया उसको माझमा बाधा भइदिए तापनि यस आधारमा एउटा मानिसले अर्को मानिसको एकचित्त भएर सम्झना गर्यो अथवा उसको विषयमा मनमा एकहोरो कुरा खेलाइबस्यो भने त्यसको तरङ्गले त्यो अर्को मानिसको हृदयतन्त्रलाई कम्पित गराउँछ र परिणामस्वरूप उसले आफूले यसरी टाढा वा अदेकबाट स्मरण गर्ने मानिसको चित्र आफ्नो मानसपटमा देख्दछ। ठुलो पोखरीको वरि एक छेउमा ढुङ्गाले हाने पानीमा उठेको तरङ्गको असर पानीको किनारसम्म पुगे जस्तै। मेकी चिया कमानमा मानसिक पिरोलोमा परेका मालिनीले गरेको एकाग्र स्मरणको अदृश्य स्पन्दनले दोर्जेलिङ सहरमा हट्टा बाहिर भइबसेको जसेलाई बाडुली चलाउनुसम्म चलायो अनि उसलाई मालिनीको यादले एकोहोरो पार्यो।